तहको निर्वाचनको सिलसिलामा मेची महाकालीभित्र भएका निर्वाचनका सन्दर्भमा भएका आचारसंहिता उल्लङ्घनका घटनाहरूलाई लिएर समग्र घटनाहरूलाई लिएर निर्वाचन आयोगलाई आयुक्तको सामु जानकारी गराउने हामीले गऱ्यौँ र अहिले हाम्रो पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस बीपी पार्टीको तर्फबाट प्रमुख निर्वाचन आयुक्तजीलाई सम्बोधन गरेर हामीले दर्ता पनि गरेर आएका छौँ। हाम्रो पार्टीबाट दर्ता गरिएको दर्ता नम्बर हामीलाई दिएको छ 3448 3548 दर्ता नम्बर र उहाँले हामीले यसमा शीघ्र नेपालको कानुन प्रचलित नियम विनियम हेरेर यसको कारबाहीको प्रक्रिया अगाडि चल्छ भन्ने विश्वास हामीलाई निर्वाचन आयोगले दिएको छ। हामीलाई आशा छ निर्वाचन स्वस्थ, शान्तिपूर्ण र भव्य र सभ्यता तरिकाले सम्पन्न हुने दिशामा नेपाली काङ्ग्रेस बीपीको चाहना रहेको कुरा हामीले जाहेर गऱ्यौँ र हामी आशा गर्छौँ निर्वाचन आयोगले पनि धाँधली रहित यो आचार संहितालाई एकदमै साथमा लिएर गएको हामी देख्न चाहन्छौँ र त्यस्तो उल्लङ्घन भएका घटनाहरूमा निर्वाचन आयोगले तत्काल कडाभन्दा कडा कारबाही गरेर जनताहरूलाई निष्पक्ष निर्वाचन आयोगको प्रत्याभूति दिलाउनका लागि हामीले आह्वान गऱ्यौँ र चितवनमा यो तपाईँको चाहिँ आचारसंहिता उल्लङ्घन गर्ने थुप्रै घटनाहरू भएका छन्। बाक्साहरूमा पैसा बाँड्नका लागि बाहिर सरकारी नेताहरू लालायत भएर अगाडि लागेका छन्। डडेलधुरामा त्यस्तै घटनाहरू भएको छ। पूर्वतिर लालबन्दी, सर्लाहीको लालबन्दीमा उम्मेदवारलाई तपाईँको मार्ने खाल्ने हिसाबले विषय सेवन गरेर लड्डुहरू खुवाउने काम भएको छ र यावत रूपले आचारसंहिता उल्लङ्घन गरेर प्रधानमन्त्री पत्नी आरजु देउवाले करुवाले जित्यो भने म चाहिने बजेट दिन्न भनेर उहाँले नेपालको कानुनको खिल्ली उडाउने काम गर्नुभएको छ। त्यसको घोर आपत्ति नेपाली काङ्ग्रेस बीपीले गर्दै यो ध्यानाकर्षण पत्र हामीले बुझाएर फर्केको अवस्थामा म आम साथीहरूलाई जानकारी गराउन चाहन्छु। प्रचण्डहरू तपाईँको चाहिने उन्मादमा चढेर दिग्भ्रमित भएर हामीले छोरी जितिनन् भने, हामीले रेणुद्वारले जितिनन् भने देशमा दुर्घटना गर्छन् भन्ने खालका अभिव्यक्तिदेखि लिएर देशका पुराना दलका थोत्रे नेताहरूको गैरजिम्मेवारी भाषाले आज देश आतताई भएको छ। यो आतताई तत्काल बन्द गरिनुपर्छ भन्ने नेपाली काङ्ग्रेस बीपीको जोरदार माग छ। राष्ट्रिय ढुकुटीबाट प्रधानमन्त्रीले देशव्यापी भ्रमण गर्ने अनि ढुकुटीको चाहिने दुरुपयोग गर्ने काम प्रधानमन्त्रीबाट भएको छ। गृहमन्त्रीले भोट हालेनौ भने स्पोर्ट कारबाही गर्छु भन्ने जस्ता गृहमन्त्रीबाट अभिव्यक्ति आएको छ। यी तमाम खाले अभिव्यक्ति यी साना अनि उनका चाहिने भरोटे कार्यकर्ताहरू भएका जुन विकृत रूप छन् यसलाई तत्काल सच्याइनुपर्छ भन्ने नेपाली काङ्ग्रेस बीपीको जोरदार माग छ।